पानी ल है साथी हो, यसरी आइयो यहाँनिर अक्सनको लागि चाहिँ। ल सम्पूर्णलाई गुड मर्निङ भन्दै अब हामी अक्सनको देखाउँछौँ होइन, मजाले देखाउँछौँ। अरू बेला पनि भिडियो चाहिँ खिचेको थियो, तर यहाँ के कस्ता ठाउँमा पार्क गर्नुपर्छ, कति दुःख गर्नु हिलो।
नदेखाएर हुन्छ। एक मिनट रिसाउँदैन।
यहाँ गाडी फस्यो भने चाहिँ उसले निकाल्न हेल्प गर्छ।
हो त।
अब के कस्ता सामानहरू छन् चाहिँ हामी देखाउँछौँ। त्यो हो है अक्सन गर्ने ठाउँ, त्यहाँ तात्तिएर जाँदैछ। हेर्नु यसरी स्कर्टिङ गरिरहेको छन् गाडीहरू, गाडी फँसिएर नि यो
यहाँ दिइरहेको थियो नि।
ल यहाँबाट चाहिँ नम्बर लिएर होइन, यहाँ माथि लेखेको छ, यहाँबाट चाहिँ नम्बर लिएर उता हामी बाहिर जान्छौँ। त्यो चाहिँ अनि अक्सनमा चाहिँ उठाएर देखाउनुपर्छ फ्ल्यागर, त्यो एउटा कार्ड हुन्छ अहिले देखाउनलाई निकालेपछि। अनि पछि अन्तिममा जति सामान लिने लियो, अनि अन्तिममा तिरो एकैचोटि। त्यहाँ छ दैलोहरू। ल है साथीहरू देख्न सक्नुहुन्छ यहाँको चाहिँ सुरु गरेको हुन्छ। हाम्रो नम्बर चाहिँ 171 परेको छ। यसरी नम्बर लिइसकेपछि चाहिँ अब उहाँ के अरे अक्सनमा बे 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 गरेर कराएको हुन्छ, त्यहाँनिर गएर चाहिँ यो आफ्नो कार्ड उठाउनुपर्छ। उठाइसक्दा आफूले आफ्नो बिट पर्छ। अनि यति अब आफूले जित्यो भने पाइयो, जितेन भने पाइएन। अक्सन भनेको त्यही। कृष्ण सरलाई पर्खिँदैछु म, त्यहाँबाट आउनुहुन्छ। ओ कृष्ण सर पनि आउनुभयो। अब चाहिँ कति नम्बर लिएर आउनु बाबा, कति नम्बर आयो? कति छ? ए मेरो 71। ल जाउँ।
3. We got 3 left. You want those?
15, 15, 10, 11, 11, 11, 11, 11, 11, 11, 10, go 11, 10, go 11, 11, 11, 11, 12, 18, 18, 19, 19, 20, 20,
ल साथीहरू, मैले चाहिँ यो एउटा हेरेको होइन, किनभने यहाँ के लेखेको छ भने पावर बोइल भनेको छ। यस्तो खालको ओभनमा नभए यति पावर बोइल लेखेको छैन भने चाहिँ 2 घन्टा लाग्छ चिया मात्रै पाक्नु। पावर बोइल लेखेको छ भने चाहिँ 5 मिनटमा हुन्छ। अनि अर्को यहाँ पनि लेखेको छ हट पावर बोइल। अब यहाँ पावर बोइल नभएको पनि म देखाउँछु ल तपाईँहरूलाई। यो बाथरुमहरू भयो, यो फ्रिज भयो, ढोकाहरू त्यहाँ छन् होइन। चारवटा अप्सन चाहिँ एकैचोटि हेर्नु परेको छ, त्यो हुँदा चाहिँ अलिक ढिलो हुन्छ। यहाँ यो फ्रिजहरू भयो। ल यहाँ हेर्नुहोस् है त, हट सर्फेस भनेको छ, पावर बोइल छैन भनेको। यो चाहिँ हाम्रो अहिले घरमा जुन भएको ओभन छ त्यो सिस्टमको छ, एकदमै ढिलो हुन्छ क्या। अब यसमा एउटा के राम्रो कुरो चाहिँ हो भने कहिले पोखिएला के उम्लेर जाला, आगो धेरै ठुलो बल्ला भन्नु पर्दैन, किनभने बल्दै निम्दै गर्छ यो खालको ओभन चाहिँ। यस्तो चाहिँ म मामालाई भेट्न खोजिरहेको छु। मामा चाहिँ यहाँ दैलाको लागि गरिरहनु भएको छ, एकदम मजाले घाम लागेको छ अहिले चाहिँ। ल है साथी हो, अब चाहिँ पिज्जा अर्डर गरेको दुइटा एउटा एउटा स्लाइस खाँदै अनि मात्रै अरू गर्न सक्यो। त्यति जाडो भयो, भोक पनि लाग्यो। अवस्था चाहिँ यस्तो छ। एउटा मैले ब्याग किनेको छु, चाहिँ $10 हो कि 15मै पऱ्यो, डलरको चाहिँ ट्यागै लगाएको छ त्यहाँनिर। यस्तो चलिरहेको छ। मैले लान खोजेको चाहिँ त्यहाँको दुईवटा मध्येको एउटा हो, यहाँबाट सुरु भएको छ। अब के कतिमा पर्छ चाहिँ म परेपछि देखाउँछु। अब यहाँ अहिले हेरौँ है त। ल साथीहरू, यो चाहिँ मैले कति $200मा पार्न सफल भएको छु। 171 नम्बर लेखिसकेको छ। यो जित्यो अक्सनमा। यो चाहिँ यहाँ लेखेको छ नि पावर बोइल, यो भनेको चाहिँ फास्ट बोइलिङ हो क्या। पावर बोइल भनेको साह्रै वार्मिङ जोन अलिक तताउने मात्रै हो त्यो जस्तो। अब एउटा माइक्रो ओभन हेर्नुपर्ने छ है त। ल है साथी, यस्तो भयो पैसा तिराइ चाहिँ।
ऊ त्यो एउटा ट्र्याक्टर फेल गएको छ, हेर्न कसरी फेल गएको छ ट्र्याक्टर।
तानेर लगिरहेको छ नि हिलोमा,
अझै गइरहेको छ हौ गाँठे।
बल्ल बल्ल निक्ल्यो।
रियरको त कामै पो रहन्छ त हौ।
अवस्था यस्तो।
ए वेट बढी भयो होला नि त रियरमा।
Hello and good morning. यो भिडियोमा भने चाहिँ अक्सनमा भएका गतिविधिहरूलाई मात्रै मैले प्रस्तुत गरेको थिएँ। यसमा चाहिँ कुनै पनि प्रोडक्ट विशेष भिडियो नभएकाले गर्दा कुनै कुरामा पनि मैले केन्द्रबिन्दुमा गएर केही एक्सप्लेनहरू गरेको छुइनँ। जस्ट ओभरअल ओभरभ्यू तपाईँलाई देखाएको, कस्तो हुँदो रहेछ अक्सनहरू अमेरिका आउँदाखेरि भन्दा के कस्ता तरिकाका भाषाहरू चाहिँ बोलिँदो रहेछ। त्यो इङ्ग्लिस त हो तर बुझ्न नसक्ने इङ्ग्लिस छ, ती कुराहरू मात्रै सेयर गरेको। यहाँहरू पनि हेरेर इन्जोय गर्नुभयो भन्ने मैले पूर्ण आशा लिएको छु। अर्को भिडियो अपलोड नहुन्जेलसम्मका लागि अहिलेलाई भने चाहिँ बाई बाई। अब चाँडै अरू रमाइला भिडियोहरू आउनेछन्, किनभने भर्खरै समर सुरु भएको छ। हस् त, बाई बाई।